हजुर सर, जय नेपाल।
जय नेपाल हजुर।
के छ, ठिक छ सबै?
ठिक छ, सब राम्रो छ हजुर।
यहाँ चाहिँ यो हाम्रो अहिले गृहमन्त्रीलाई भन्नुहोस् भन्नेमा चाहिँ आएको गुनासोहरू छन् क्या, त्यसमा हामी यहाँ यसो फलोअप गर्दै थियौँ। म आफै बसिरहेको छु, हेरिरहेको छु अहिले के रहेछ भनेर।
सर हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो रमेश शाहजीले धनुषामा चाहिँ गुनासो पठाउनु भएको रहेछ। उहाँले चाहिँ 80/2/18 गते जनकपुरको कदम चोकमा आमाको चाहिँ तस्करको मोटरसाइकलले दुर्घटना भयो, मैले उजुरी पनि दिएँ, जिल्ला प्रहरी कार्यालय धनुषामा दिएँ, ती तस्करहरू कार्यालयमा आएर हाजिर पनि भयो, उपचार खर्च दिन्छु पनि भनेरै उनीहरूले। आजसम्म प्रहरीले त्यो तस्करको चाहिँ नाम मैले यहाँ भनिनँ, खोज्नु होला, चाहिँ समातेर मलाई न्याय दिलाउन सकेन भनेर चाहिँ रमेश शाहजीले गुनासो गर्नुभएको थियो क्या उहाँले। अनि तपाईँले त्यसबाट केही थाहा पाउनु पर्ने हेर्नु होला, तपाईँलाई थाहा छ कि केही के बुझ्नुपर्छ?
थाहा छ हजुर, मलाई थाहा छ।
हजुर।
यो चाहिँ पोहोर 2 महिना 18 गते चाहिँ यो तस्करको बाइकले चाहिँ हानेछ हजुर।
अँ
किन यो तस्करको नाम पनि त्यो तस्कर जो गराउने मान्छे छ नि हजुर, त्यसलाई पनि त्यति बेला यहाँ समातेर ल्याएर रहेछ हजुर।
ए
तर जो माथि आरोप भयो त्यसलाई ल्याएर रहेछ। ल्याइसकेपछि त्यो तस्करले मैले तिर्छु भनेर अनि यो रमेश शाहजीसँग के अरे सम्झौता पनि गरेर रहेछ।
ए
गरिसकेपछि अनि त्यति बेला त्यसलाई रोबरमा एकजना स्थानीय नेता पनि बस्नु भएको रहेछ। बसिसकेपछि यो तस्करले पछि त्यो सम्झौता बमोजिमको पैसा तिर्न मानेन, सम्पर्कमै आएन। सम्पर्कमै नआइसकेपछि अनि रमेश शाहजीले यहाँ जाहेरी दिनुभयो हजुर। जाहेरी दिनुभएको रहेछ त्यति बेला। अनि त्यो जाहेरी दर्ता पनि भयो। त्यो दर्ता चाहिँ सवारी अङ्गभङ्गमा जाहेरी दर्ता भयो। उहाँको आमाको चाहिँ काँधमा काँधको हड्डीहरू, दाहिने हातको हड्डी र कम्मरको के अरे भन्छ यो छातीको हड्डीहरू चाहिँ मा चाहिँ चोट लागेको भन्ने छ हजुर। अनि त्यसलाई यहाँ लोकल हस्पिटल हुँदै काठमाडौँमा उपचार भएको छ।
ए
अनि त्यसपछि त्यो छानबिन गर्दै जाँदाखेरि यो जुन मोटरसाइकल यसले चलाएको थियो नम्बर, त्यो मोटरसाइकल यहाँ प्रहरीकैमा छ। त्यो मोटरसाइकल चाहिँ अर्कै मान्छेको देखियो ओरिजिनल नम्बर। भनेपछि यो मोटरसाइकल पनि चोरीको भयो हजुर।
हो।
अनि यसको क्षतिपूर्तिको फाइल चाहिँ सिडिओ कार्यालयमा छ पेन्डिङ, किनभने यो तस्कर हामीले समात्नु पर्यो र जुन तस्करले नाम दिएको मान्छे थियो नि हजुर, त्यसको ठेगाना चाहिँ नेपालकै दिएको थियो त्यति बेला।
हजुर।
तर त्यसलाई हामीले खोज्दाखेरि त्यो मान्छे नेपालको रहन्छ।
यसो गरौँ, यसलाई यो सबै विवरण भइहाल्यो। हामीले के भने जहाँ जहाँ समन्वय गर्नुपर्ने हुन्छ, पीडितले अब यो सबै कुरा थाहा पाउने कुरा भएन, मैले जानकारी त मैले बुझिहालेँ, म लिउँला पनि अरू जानकारी। तपाईँले समन्वय गरेर यसलाई टुङ्ग्याएर यसलाई चाहिँ सहयोग गर्न सक्ने गर्नु पर्यो। अब उहाँहरूलाई जो पीडित हुनुहुन्छ उहाँलाई सहयोग गर्नु पर्यो। सकिन्छ नि यदि गर्न?
यो एकदम मजासँग सक्छौँ हजुर।
ल
यसलाई हामी समातेर त्यो मान्छेलाई पनि समातेर हिजो त्यो नेता जो जिम्मा लिनुभएको थियो उहाँलाई आज बिहानै फोन गरेँ, उहाँले रिसिभ गरिहाल्नुभयो, आइहाल्नु भएको छ।
ल, अब त्यहाँ भएका कामहरू भएनन् भने अब त्यहाँ स्टिकर टाँसेका छौँ हामीले, गृहमन्त्रीलाई भन्नुहोस् भनेर, होइन? त्यस कारण त्यसको म सोझै मैले आफै मोनिटर पनि गरिराखेको हुन्छु। त्यस कारणले मातहतलाई पनि भन्नु होला। पहिलो कुरा त नागरिकलाई गुनासो गर्ने ठाउँै नदिनु होला। त्यो त्यहाँ काम नभएर गृहमन्त्रीसम्म मान्छेले भन्नुपर्ने अवस्था आउनु भनेको त्यो चाहिँ अब त्यो सङ्ख्याहरू धेरै हुँदाखेरि चाहिँ फेरि कार्यकुशलतालाई गम्भीर रूपमा लिन्छु मैले है।
हुन्छ हुन्छ हजुर, ल हामी सिरियसली लिन्छौँ।
हस् हस्, हस् हस्। हेलो,
हेलो।
हजुर, रमेश शाहजी बोल्नुभएको हो?
हजुर सर, हजुर।
रमेशजी नमस्ते, म रवि लामिछाने बोलेको।
नमस्ते नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर के छ सर?
तपाईँले गुनासो गर्नुभएको थाहा पाएर मैले तपाईँको गुनासो बुझेर मैले एसपी साहबसँग कुराकानी पनि गरेँ। त्यो दुर्घटनाको रहेछ तपाईँहरूको, होइन? हो, त्यो दुर्घटनाको कुरामा चाहिँ एसपी साहबसँग कुराकानी भएको छ। एसपी साहबको नम्बर पनि तपाईँलाई म यहाँबाट पठाउनुहुन्छ, साथीहरूले कुरा गर्नुहोला र उहाँले चाहिँ यसलाई म टुङ्ग्याउँछु, जसरी पनि गर्छु भनेर भन्नुभएको छ। तपाईँले गुनासो गर्नुभयो, धन्यवाद। केही पनि त्यस्तो पऱ्यो भने सम्झनु होला, त्यो क्युआर कोडमा मलाई खबर गर्नु होला है।
यो